ओम श्री परमात्मने नमः। नमो ब्रह्मणे देवाय गो ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। हाम्रो यो च्यानलबाट हजुरहरूले विभिन्न समयमा वैदिक सनातन धर्मका विभिन्न पक्षहरूमा सत्सङ्गहरू सुन्दै आउनु भएको छ र ती सत्सङ्गहरू सुनेर हजुरहरूले अवश्य पनि फाइदा उठाउनु भएको छ भन्ने हामीहरू विश्वास गर्दछौँ। र त्यही श्रृङ्खला अन्तर्गत आज म सनातन वैदिक धर्ममा गाईको कस्तो महत्त्व छ, गोतत्व भनेको के हो र हाम्रो जीवनमा गाईले कति ठुलो प्रभाव पारेका छन् र गाई नभइकन, गाई बिना सनातन धर्मको कल्पना पनि गर्न सकिँदैन, सनातन जीवन पद्धतिको कल्पना पनि गर्न सकिँदैन। त्यसकारणले हाम्रा जीवन पद्धतिका अभिन्न अङ्ग भएका यी गाईको विषयमा मैले आफ्नो प्रवचन श्रृङ्खला प्रारम्भ गरेको छु आजबाट र यो श्रृङ्खला निरन्तर अगाडि बढिरहनेछ। यो श्रृङ्खला अन्तर्गत वेदहरूमा गाईको कस्तो किसिमको महत्त्व छ, वेदहरूले गाईलाई कस्तो रूपमा हेरेका छन्, त्यसै गरी धर्मशास्त्रहरूले स्मृतिहरूले गाईलाई कस्तो रूपमा हेरेका छन्, वर्णन गरेका छन्, त्यसै गरी पुराणहरूमा गाईको महत्त्व कस्तो रूपमा आएको छ र त्यसै गरी अरू तन्त्रशास्त्र आदिमा र हाम्रा जीवन पद्धतिमा युगौँ युगदेखि सृष्टिको सुरुदेखि लिएर आजसम्म गाईले हाम्रो जीवनमा कस्तो प्रभाव पारेका छन् र हामीहरूले गाईलाई कसरी एउटा माता जस्तै गरेर उत्कृष्ट स्थान दिएका छौँ। यिनै परिप्रेक्ष्यमा, यिनै सेरोफेरोभित्र म आफ्नो प्रवचन श्रृङ्खलालाई अगाडि बढाउन प्रयास गरिरहेको छु। र सबभन्दा पहिले गाईको उत्कर्ष जो वेदहरूले बताए, ऋग्वेददेखि नै सबभन्दा प्रथम वेद ऋग्वेद मानिन्छन्। ऋग्वेददेखि नै गाईको महत्त्व वर्णन हुँदै आएको हो। ऋग्वेदले पनि गाईको महत्त्वको वर्णन गरेका छन् र त्यसै गरी यजुर्वेदहरूमा पनि सङ्केत आएका छन्, गाईका प्रसङ्गहरू आएका छन्। यत्र गावो भूरि शृङ्गा अयास भनेर जहाँ बताइएको छ, दिव्यधामको वर्णन गर्दाखेरि, गोलोकधामको वर्णन गर्दाखेरि गाईहरूको उत्कर्ष बताइएको छ। त्यसै गरी साम वेदहरूमा पनि गाईका उत्कर्षहरू आएका छन् र सबभन्दा बढी अथर्व वेदमा गाईको महत्त्व बताइएको छ। र यसरी युगौँ युगदेखि सनातन धर्मको अभिन्न अङ्गको रूपमा जो गाईको महत्त्व बताउँदै आइयो, सत्ययुग, त्रेतायुग, द्वापर युग हुँदै द्वापरयुगको अन्त्यमा जब साक्षात् परब्रह्म परमात्मा भगवान नारायणले श्रीकृष्ण रूपमा अवतार लिइबक्स्यो र त्यसपछि भगवानले गोचारण लीलाहरू गरिबक्स्यो। पहिले बाछा चराउने काम गरिबक्स्यो, त्यसपछि पछि गाई चराउने काम भगवानले जो गरिबक्स्यो, गाईको संरक्षण गर्ने काम परमात्माले जो गरिबक्स्यो र त्यसपछि भगवानका गोविन्द भन्ने जुन नाम रहे, गाईहरूका मालिक, गाईहरूका संरक्षक भनेर यसरी भगवानलाई जुन कामधेनुले आफ्ना दूतद्वारा अभिषेक गर्नुभयो, त्यसै गरी इन्द्र महाराजले अभिषेक गर्नुभयो र त्यस बेलादेखि लिएर झन् गाईको महत्त्व उत्कर्ष बढ्दै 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 गयो र आजसम्म पनि गाईलाई हामीले मातृस्थानीय राखेका छौँ, माता जस्तै मानेका छौँ, अत्यन्त पुण्यवती गाईलाई हामीले मानेका छौँ र गाईको यति ठुलो महत्त्व युगौँ युगदेखि अविच्छिन्न रूपमा जो आइरहेको छ र अहिले पनि गाईको त्यत्तिकै उत्कर्ष छ, त्यत्तिकै महत्त्व छ। र यसरी सनातन हिन्दू जनजीवनभित्र गाईले यति ठुलो जो प्रभाव पारेका छन् र त्यसैको प्रभावस्वरूप अब अगाडि पनि गाईका यी महत्त्वहरू झन्झन प्रकर्षतिर जाँदैछन्, जानेछन्, झन्झन अगाडि बढ्नेछन्। र भगवान श्रीकृष्णलाई प्रणाम गर्दाखेरि भनिएको छ, नमो ब्रह्मणे देवाय गो ब्राह्मण हिताय च भनेर बताइएको छ। भगवान ब्रह्मण्य देव ब्राह्मणहरूलाई अत्यन्त सम्मान गरिबक्सिन्छ परमात्मा भगवान श्रीकृष्णले। र गो ब्राह्मण हिताय च, गाई र ब्राह्मणको हित चिताउने, गाई र ब्राह्मणको हितैषी, गाईलाई आफ्नो सर्वस्व ठान्ने यस्तो भगवान श्रीकृष्ण हुनुहुन्छ।
जगद्धिताय, जुन भगवानले संसारको कल्याण गरिबक्सेको छ, संसारको कल्याण गर्नका लागि नै जुन भगवान श्रीकृष्णका अवतार हुन्छन्, दुष्टहरूको दमन गर्नका लागि, साधु सन्तहरूको रक्षा गर्नका लागि, धर्मको संरक्षणका लागि भगवान श्रीकृष्णले जुन अवतार लिबक्सिन्छ र अवतारका प्रयोजनमा सबभन्दा ठुलो प्रयोजन गोवंशको संरक्षण हो, गाईहरूको संरक्षण हो। र यसलाई नै यी श्लोकले सङ्केत गरेका छन्। गो ब्राह्मण हिताय च, जुन भगवान गाईमाथि अत्यन्त हित चिताइबक्सिन्छ र त्यसै गरी सनातन धर्मको जुन भगवान रक्षक होइबक्सिन्छ, जगत हिताय संसारको कल्याण जुन भगवान गरिबक्सिन्छ, जगत हिताय कृष्णाय गोविन्दाय, र भगवानका नाममा भनिएको छ गोविन्द गाम बिन्दते गा बिन्दते असो इति गोविन्द, जसले गाईहरूको सम्मान गरिबक्सिन्छ, जुन परमात्माले गाईहरूको सङ्ग्रह गरिबक्सिन्छ, जुन भगवान गाईहरूको मालिक होइबक्सिन्छ, स्वामी होइबक्सिन्छ, त्यो भगवानलाई गोविन्द भन्ने यस्ता नाम चाहिँ द्वारा पुकारिन्छ। गोविन्द भन्ने अत्यन्त पवित्र नाम। र यसरी भगवान श्रीकृष्ण गोवंशको संरक्षणमा सर्वश्रेष्ठ मानिबक्सेको छ। र भगवान श्रीकृष्णको कृपाले नै गाईको महत्त्व झन् बढ्दै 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 गयो। र भगवानले अवतार लिने जुन मुख्य मुख्य प्रयोजन छन् र ती प्रयोजनमा गाईको संरक्षणलाई पनि प्रयोजनको रूपमा मानिएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान आज्ञा हुन्छ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। र यसरी जब जब पृथ्वीलोकमा धर्ममा आँच आउन थाल्छ, धर्मको ग्लानि हुन थाल्छ र अधर्मको पापको जब वृद्धि हुन थाल्छ, त्यतिखेर तदात्मानं सृजाम्यहं भगवान आज्ञा हुन्छ, म त्यतिखेर आफूलाई विभिन्न अवतार लिएर म प्रकट हुन्छु। र ती अवतारहरूमध्येमा पनि कृष्णावतार लिएर जब म प्रकट हुन्छु, ती अवतारका मुख्य प्रयोजन गोवंशको संरक्षण हो, गाईको महत्त्व बढाउनु हो, गाईको महत्त्व संसारमा फैलाउनु, त्यसका लागि म आउँछु। परित्राणाय साधुनाम, यसरी साधु सज्जनहरूको रक्षाका लागि र विनाशाय च दुष्कृताम, दुष्टहरूको दमनका लागि र यसरी धर्म संस्थापनार्थाय, धर्मको स्थापना गर्नका लागि धर्मका मुख्य अङ्गमा गाई नै एक नम्बरमा आउनुहुन्छ। किनभने धर्मको संरक्षण यज्ञ यागादिबाट हुन्छ, धर्मको संरक्षण सनातन वैदिक धर्मका परिपालनहरूबाट हुन्छ। र यसरी अब यज्ञहरू सम्पादन गर्नका लागि गाई नभइकन नहुने हुनाले गाईका दुधहरू, त्यसै गरी गाईका दहीहरू र जो गोरसका परिकारहरू छन्, अब ती नभइकन धर्मको संरक्षण नहुने हुनाले, यज्ञको संरक्षण नहुने हुनाले, वैदिक जुन मार्ग छन्, वेदले देखाएका जुन पद्धतिहरू छन्, तिनीहरूको संरक्षण नहुने हुनाले यसरी भगवान गाईको रक्षाका लागि नै अवतार लिएर सवारी हुन्छ। यी प्रसङ्गहरू विभिन्न पुराणहरूमा जताततै व्याप्त भएर रहेका छन्, त्यसै गरी अरू शास्त्रहरूमा पनि व्याप्त भएर रहेका छन्। र गाईको कति ठुलो महत्त्व छ, गाईको प्रार्थना गर्दाखेरि भनेको छ नमो गोभ्य श्रीमतीभ्यः सौरभेयभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यसरी गाईको पूजा गर्दाखेरि अथवा गाई दान गर्ने प्रसङ्गमा गाईको प्रार्थना गर्दै भनिएको छ नमः गोभ्य श्रीमतीभ्यः। श्रीमतीभ्य भनेर गाईलाई भनेको छ। श्रीमती भनेको ऐश्वर्यशालिनी भगवती गौमाता हुनुहुन्छ। किनभने हाम्रो सनातन परम्परामा सृष्टिको सुरुदेखि लिएर आजसम्म धनहरूमध्येमा सर्वश्रेष्ठ धन भनेको गोधनलाई नै मानिन्थ्यो। ऋषिहरू जङ्गलमा जो आश्रम बनाएर बस्नुभएको हुन्थ्यो, उहाँहरूका गोठमा हजारौँ हजार गाईहरू पालिएका हुन्थे। त्यसै गरी राजा महाराजाहरूका दरबारमा पनि हजारौँ गाईहरू पालिएका हुन्थे। जताततै गाईको प्राशस्त्य थियो। त्यस कारणले गाईलाई श्रीमतीभ्य भनेर भनिएको छ अथवा ऐश्वर्यशालिनी भनेर गाईलाई भनेको छ। गाईले सारा प्रजाहरूलाई, जनताहरूलाई जो सम्पन्न बनाइदिनुहुन्छ, धनी बनाइदिनुहुन्छ, त्यस कारणले उहाँलाई श्रीमती भनिएको हो। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च भनेर जुन भनिएको छ, गौमाता सौरभै हुनुहुन्छ। सुरभि भनेको कामधेनु, जो समुद्र मथनको प्रसङ्गमा समुद्रबाट जो प्रकट हुनुभएको थियो, जो अमृतभन्दा अगाडि गौमाता प्रकट हुनुभएको थियो र समुद्रबाट प्रकट भएका वस्तुहरूमध्येमा अमृतको प्रशस्ति, अमृतको महत्त्व सबैलाई थाहा छ। जुन अमृत देवताहरूले पान गर्नुभयो, देवताहरू अजर अमर हुनुभयो र त्यसै गरी ती अमृतका अर्का रूप भनेको गाईका दुध हुन् र अमृत प्रकट हुनुभन्दा अगाडि अमृत जस्तै महत्त्वपूर्ण सारा संसारलाई बचाउने, सारा संसारलाई पुष्टि दिने यस्ती गौमाताको उत्पत्ति भएको थियो, कामधेनुको उत्पत्ति भएको थियो। र यसरी यो वंश, गोवंश तिनै कामधेनुबाट अगाडि बढेको हुनाले यसरी गाईहरूलाई कामधेनुका कन्या भनेर भनिन्छ, कामधेनुका सन्तान भनेर भनिन्छ। त्यस कारणले सौरभ्यैव्य एवच भनेर यसरी त्यहाँ उल्लेख गरिएको छ। नमो ब्रह्मसुताभ्यश्च भनेर भनिएको छ। ब्रह्माजीका पुत्री सन्तानहरू हुनुहुन्छ गाईहरू, किनभने जब ब्रह्माजीले संसारको सृष्टि गर्नुभयो र सृष्टि गरिसकेपछि जब समाजको व्यवस्था जब सञ्चालित हुन थाल्यो, ब्रह्माजीले विचार गर्नुभयो यो गाईको संरक्षण जहाँसम्म हुँदैन, गाईको जहाँसम्म पालन पोषण हुँदैन, गाईको महत्त्व जहाँसम्म समाजले बुझ्न सक्दैन त त्यहाँसम्म सनातन वैदिक धर्मको रक्षा हुन सक्दैन भनेर ब्रह्माजीले नि सबभन्दा पहिले वेदको अभिप्रायलाई बुझेर, भगवान नारायणको अभिप्रायलाई बुझेर, भगवान शङ्करजीको अभिप्रायलाई बुझेर ब्रह्माजीले यसरी गाईको दुध आदिको व्यवस्था त्यतिखेर गर्नुभएको हो। र ब्रह्माजीले गाईलाई आफ्ना सन्तानको रूपमा स्वीकार गर्नुभएको छ, आफ्नो सन्तानको रूपमा मान्नुभएको छ, पालन पोषण गर्नुभएको छ। त्यस कारणले भनिएको छ नमो ब्रह्मसुताभ्यश्च भनेर भनिएको छ। पवित्राभ्यो नमो नमः भनेर अर्को गाईको प्रशंसा गरिएको छ। गाई अत्यन्त पवित्र हुनुहुन्छ, गाईभन्दा पवित्र प्राणी संसारमा अरू कुनै पनि हुन सक्दैनन्। त्यस कारणले पवित्रतामा गाई एक नम्बर पवित्र हुनुभएको हुनाले, महामङ्गलमयी हुनुभएको हुनाले र यसरी सारा संसारलाई गोमाताले मङ्गल दिने हुनाले यसरी पवित्राभ्यो नमो नमः भनेर भनिएको हो। अत्यन्त पवित्र भएका गोमातालाई हामीहरू नमस्कार गर्छौँ भनेर यसरी चाहिँ बताइएको छ। र यसरी गाईको महत्त्व जो बढ्दै गयो र यसका मूलहरू वेदमा नि प्राप्त हुन्छन्, ऋग्वेदमा प्राप्त हुन्छन्, अरू वेदमा प्राप्त हुन्छन् र सबभन्दा बढी जो अथर्व वेदमा यी प्राप्त हुन्छन्। र अथर्व वेदमा गाईको महत्त्व बताउँदै भनिएको छ, माता रुद्राणाम दुहिता वसूनाम स्वसादित्यानाम अमृतस्य नाभिः प्रणुवोचम चिकितुषे जनायः मागा मनागा मदितिं वदिष्ठः। अथर्ववेद भन्छन् गाईको महत्त्व बताउँदै माता रुद्राणाम, गौमाता रुद्रहरूकी पनि माता हुनुहुन्छ। भगवान रुद्रका जो 11 स्वरूप छन्, भगवान शङ्करजीका जो एकादश रुद्र एकादश स्वरूप छन्, ती एकादश रुद्रहरूकी माता गौमाता नै हुनुहुन्छ। र गौमाताको कारणले गर्दाखेरि नि रुद्रले उत्कर्ष प्राप्त गर्नुभएको हो। भगवान शङ्करजीको उत्कर्ष बढाउनमा सबभन्दा ठुलो हात गौमाताको छ। र हाम्रा पुराणहरूमा लेखिएको छ, हिमवत खण्ड आदिमा, स्कन्द पुराण आदिमा लेखिएको छ, भगवान पशुपतिनाथका श्री विग्रह जो लुप्त भएर बस्नुभएको थियो र ती श्री विग्रह प्रकट गराउनका लागि पनि गाईको सबभन्दा ठुलो भूमिका छ। किनभने गौमाता चर्दै, एउटी गौमाता चर्दै चर्दै आएर भगवान पशुपतिनाथका ज्योतिर्लिङ्ग जहाँ हुनुहुन्छ त्यहाँ माथि आएर त्यो पुरिएको अवस्थामा, माटो आदिले छोपिएको अवस्थामा आएर गौमाताले आएर प्रतिदिन त्यहाँ दुध बगाइदिनु भएको हुनाले, उहाँका कल्चौँडाबाट दुध दिनै पछि त्यहाँ खसेको हुनाले त्यसैबाट नि भगवान पशुपतिनाथका ती ज्योतिर्लिङ्ग पत्ता लगाएका हुनाले यसरी भगवान शङ्करजीका स्थापनाका प्रसङ्गमा, ज्योतिर्लिङ्गका स्थापनाका प्रसङ्गमा गौमाताको अत्यन्त ठुलो महत्त्व छ। त्यसै कारणले गौमातालाई रुद्रकी माता भनेको छ। माता रुद्राणाम दुहिता वसुनाम। त्यसै गरी वसुहरूकी दुहिता भनेको कन्या हुनुहुन्छ गौमाता, जो अष्टवसुहरू हुनुहुन्छ ती अष्टवसुहरूकी गौमाता छोरी हुनुहुन्छ। र त्यसै गरी स्वसादित्यानाम द्वादशादित्य जो सूर्य भगवानका 12 जो विभूति हुनुहुन्छ, जो 12 विभूति भगवान नारायणकै जो विभूति हुनुहुन्छ, सूर्य नारायणका विभूति, ती गौमाता स्वसा भनेको उहाँकी बहिनी हुनुहुन्छ, सूर्य भगवानकी बहिनी गौमाता हुनुहुन्छ। स्वसादित्यानाम अमृतस्य नाभिः।
र गौमातालाई भनिएको छ अमृतस्य नाभि। गौमाता अमृतको नाभि भनेको केन्द्र हुनुहुन्छ। किनभने गौमाताले जुन दुध दिनुहुन्छ, गौमाताबाट जुन दुध प्रकट हुन्छन् ती दुध अमृतमय छन्। ती दुधले सारा संसारका प्राणीलाई बचाउँछन्। जसरी बच्चा जन्मिन्छन्, जन्मिने बित्तिकै माताको दुध जो बच्चाले ग्रहण गर्छन् र जब माताको दुधले नपुग्ने अवस्था बच्चालाई आउँछ, माताको दुध मात्रै जब पर्याप्त हुँदैन, त्यसपछि ती बच्चालाई सबभन्दा पहिले गौ माताको दुध पान गराइन्छ, गौ माताको दुध पियाइन्छ। र यसरी माताले आफ्नो शिशुलाई जसरी संरक्षण गर्नुहुन्छ, जसरी आफ्नो शिशुको पालन पोषण गर्नुहुन्छ, मातृस्थानीय भएर आमाकै रूपमा आएर गौ माताले सारा शिशुहरू बालकहरूको पालन पोषण गर्नुहुन्छ। र यसरी गौमाताको दुधमा अमृत रहेका हुनाले अमृतस्य नाभि भनेको छ। नाभिको अर्थ केन्द्र। गौमाता अमृतको केन्द्र हुनुहुन्छ। सारा प्राणीलाई, सारा जीवलाई र विशेष गरेर यसरी जो गाईका बाछा इत्यादिहरू छन् र त्यसै गरी मनुष्यहरूका जो बालक बालिकाहरू जो प्रकट हुन्छन् उनीहरूलाई बचाउने एकमात्र केन्द्र स्वरूप भगवती गौमाता हुनुभएको हुनाले उहाँलाई अमृतस्य नाभि भनेर वेदले बताए। प्रणुवोचम चिकितुषे जनाय तो भनिएको छ मागान मनागा मदितिम वदिष्ठ प्रणुवोचम चिकितुषे जनाय। त्यस कारणले वेद आह्वान गर्छन्, हामी सारा मानिसहरूलाई आग्रह गर्छौँ गौमाताको सबैले रक्षा गर्नुपर्छ। किनभने त्यो अमृतकी माता भएको हुनाले, अमृतकी नाभि स्वरूप हुनुभएको हुनाले, अमृतकी केन्द्र स्वरूप हुनुभएको हुनाले गौमाताको रक्षा गर्नु सम्पूर्ण प्राणीको कर्तव्य हो। गौमाताको रहस्य बुझ्नु, गौमाताको पवित्रता बुझ्नु र गौमाताको रक्षा गर्नु सारा मनुष्यहरूको कर्तव्य हुनाले वेदले घोषणा गर्छन् प्रणुवोचम चिकितुषे जनाय। त्यस कारणले मान्छेहरूलाई हामी आह्वान गर्छौँ गौमाताको सबैले रक्षा गर्नुपर्छ। मामाम अनागाम अदितिम वदिष्ठ, अनागाम गाम मा अदितिम मा वदिष्ठ। अदितिम गोमाता अवध्य हुनुहुन्छ। गौमाताको हत्या कहिले पनि हुनु हुँदैन। किनभने जसरी आफ्नी माताको हत्या ज्यादै ठुलो पाप मानिन्छ, गौमाता पनि माता हुनुभएको हुनाले उहाँको हत्यालाई पनि ज्यादै ठुलो दोष मानिएको छ। आफ्नी माताको हत्या जस्तै दोष मानिएको छ। त्यस कारणले वेदले उहाँलाई एउटा विशेषण दिए अदितिम। अदितिमको अर्थ अवध्याम, जुन गौमाता अवध्या हुनुहुन्छ, जसको वध गर्न मिल्दैन र सधैँ पूजा गर्नुपर्छ, सधैँ उहाँलाई प्रसन्न राख्नुपर्छ र सधैँ उहाँलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, उहाँलाई हृष्टपुष्ट राख्नुपर्छ। र यसरी अवध्या गौमाता हुनुभएको हुनाले उहाँको वध गर्न कहिले पनि मनले पनि कल्पना गर्नु नभएको हुने हुनाले उहाँलाई अदिति भनेर भनिएको छ। र त्यसै गरी अनागाम भनेको गौमाताले कुनै पनि अपराध गर्नुहुन्न, गौमाता निरपराध हुनुहुन्छ। जसरी आफ्ना माताहरूले आफ्ना बाल बच्चाहरूमाथि कहिले अपराध चिताउनुहुन्न, कहिले नराम्रो चिताउनुहुन्न, बाल बच्चाहरूको सधैँ हित चिताउनुहुन्छ। त्यसै गरी गोमाताले पनि सधैँ सबै प्राणीहरूको हित चिताउनुहुन्छ। आफ्नो दुध पिउनेवाला जो मनुष्यहरू हुन्छ उहाँहरूप्रति त झन् उहाँ कति हितैषिणी हुनुहुन्छ। यसरी चाहिँ अनागाम निरपराधी नै हुनुभएको हुनाले गौमाताबाट कहिले पनि अपराध नहुने हुनाले मा वदिष्ठ गौमाताको हत्या कहिले हुनुहुँदैन, गौमाताको वध हुनुहुँदैन र सधैँ गौ संरक्षण गर्नुपर्छ। र यो गौ संरक्षण गर्नु नै सनातन वैदिक धर्मको मूल मर्म हो। र यसरी अथर्ववेदका यो जो पहिलो मन्त्र छन् गौमाताको प्रशंसा गर्ने, यी मन्त्रले गौमाताको यही उत्कर्ष देखाएका छन्। र यिनै उत्कर्षका साथ आज म यी प्रवचनलाई यहीँ पुरा गर्दछु। र यी श्रृङ्खला निरन्तर गौमाताका प्रशंसा, गौमाताका परिचय, उत्कर्ष, यी सारा श्रृङ्खलाहरू निरन्तर अगाडि बढिरहने हुनाले हजुरहरूले अगाडि पनि गौमाता सम्बन्धी चर्चाहरू र यी सारा प्रसङ्गहरू सुन्दै जानुहोला। यति नै भनेर आज म यही विश्राम लिएँ। नमः गोभ्यः।